नमस्ते, यो भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ म तपाईहरुलाई बिजनेस मोडल क्यानभासको बारेमा बताउँदैछु। यदि तपाई आफ्नो बिजनेस कसरी ग्रो गर्ने भन्ने चिन्तामा हुनुहुन्छ र आफूलाई बिजनेसको डिसिजन मेकिङमा युज गर्नको लागि चाहिँ नि राइट टुल्स भेटाइरहनु भएको छैन भने बिजनेस मोडल क्यानभास तपाईको लागि करेक्ट टुल हुन सक्छ। इभन बिगिनर्सहरूको लागि जसले चाहिँ बिजनेस स्टार्ट गर्नुभएको छैन, यो बिजनेस आइडिया सही हो कि होइन, प्रफिटेबल हुन्छ कि हुँदैन, के कमी कमजोरी छ यसमा र के यसको फाइदाहरू छ भनेर पत्ता लगाउन चाहनुहुन्छ भने क्विकली यो बिजनेस मोडल क्यानभासले तपाईलाई हेल्प गर्नेछ। अब लागौँ बिजनेस मोडल क्यानभासतिर। बिजनेस मोडल क्यानभासको धेरैवटा कम्पोनेन्ट्सहरू छ, तर फर्स्टमा हामी लागौँ यसमा चाहिँ नि लग हुन्छ। यो बिजनेस मोडल क्यानभासको धेरैवटा भर्जनहरू हुन्छ, सयौँवटा भर्जन हुनसक्छ। त्यसको लागि चाहिँ यसको भर्जन नम्बर हुन्छ, कुन दिनमा बनाएको हो, कसले बनाएको, कसको लागि बनाएको, यति रेकर्ड हामीले राख्नुपर्ने हुन्छ। यो पेज प्रिन्ट गर्नुहोस्, बिचको टेक्स्टहरू डिलिट गर्न सक्नुहुन्छ एन्ड then त्यहाँ तपाईँले यो प्रम्प्टहरू जुन लेखेको छ त्यो अनुसारले एन्सर गरेर बिजनेस मोडल क्यानभास बनाउन सक्नुहुन्छ। तर यो गर्नुभन्दा अगाडि कसरी बनाउने, यो इच पार्टले के भन्छ र कसरी लेख्ने, यहाँको फिल इन the blanks कसरी गर्ने र कसरी बनाउने business model canvas as a whole. फर्स्टमा कुरा गरौँ कस्टमर सेगमेन्ट्सको बारेमा। कस्टमर सेगमेन्ट्स भन्नाले चाहिँ तपाईँले कसको लागि चाहिँ आफ्नो प्रडक्ट अथवा सर्भिस बनाउन खोज्नु हुँदैछ होइन, तपाईँको टार्गेट कस्टमर को हो, उनीहरूको बारेमा डिटेल्सहरू भर्नुहोस्। त्यसपछि त्यो कस्टमरलाई तपाईँले के के प्रडक्ट अथवा सर्भिस दिन खोजिरहनु भएको छ, उनीहरूलाई चाहिँ के भ्यालु प्रोभाइड गर्छ तपाईँको बिजनेसले, केही कुरा सस्तोमा दिन्छ कि केही कुरा राम्रो क्वालिटीमा दिन्छ कि उनीहरूको सोसियल स्ट्याटस बढाइदिन्छ कि के गर्छ तपाईँको कस्टमर सेगमेन्टको लागि चाहिँ तपाईँको बिजनेसले के भ्यालु प्रोभाइड गर्छ, त्यो सबैको बारेमा यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि यो जुन भ्यालु तपाईँको बिजनेसले क्रिएट गरेको छ यो कस्टमरको लागि कुन माध्यमबाट त्यहाँसम्म पुग्छ। यदि तपाईँले चाहिँ कुनै सामान बेच्दै हुनुहुन्छ, प्रडक्ट, फिजिकल प्रडक्ट बेच्दै हुनुहुन्छ भने त्यो सामान चाहिँ त्यो कस्टमरको हातसम्म पुग्नु पर्यो। सो त्यसको लागि डेलिभरी पार्टनर्सहरू हुनसक्छ अथवा तपाईँको पसल हुनसक्छ अथवा दराज जस्तो कुनै अनलाइन सप, इ-कमर्स वेबसाइट हुनसक्छ च्यानल्समा। सो यति भइसकेपछि तपाईँको यो काम गर्नको लागि तपाईँको लागि यो भ्याल्यु चाहिँ नि कस्टमरसम्म डेलिभर गर्नको लागि, यो च्यानल थ्रु डेलिभर गर्नको लागि चाहिँ तपाईँलाई कसको हेल्प चाहिन्छ, त्यो जसको हेल्प चाहिन्छ त्यो सबै हुन्छ तपाईँको की पार्टनर्स। यदि तपाईँको कुनै रेस्टुरेन्ट छ र भने तपाईँको रेस्टुरेन्टमा चाहिँ र मेटेरियल्स भन्नाले अब तपाईँको मासु, ग्रोसरिजहरू सप्लाई गर्ने जो छन् उनीहरू तपाईँको र की पार्टनर्स भयो। एन्ड की एक्टिभिटिजमा चाहिँ तपाईँले पकाउने एक्टिभिटी जुन हुन्छ, अब डिलिसियस पदार्थहरूले बनाउनु पर्यो, त्यो सबै जुन त्यो जो मिठो खाना बनाउनलाई जे जे गर्नुपर्छ सबै कुरा तपाईँको की एक्टिभिटिजमा पर्यो। तपाईँको टाइममा सफा पानीले तपाईँको मेटेरियल्सहरू धुने, त्योदेखि लिएर निट एन्ड टाइडी राख्ने तपाईँको रेस्टुरेन्टदेखि लिएर एन्ड then टाइममा अर्डर आएपछि टाइममा चाहिँ खाजा डेलिभरी गर्नेदेखि लिएर पुर्याइदिनेदेखि लिएर त्यो सबै कुराहरू की एक्टिभिटिजमा आउने भयो। त्यसपछि तपाईँको की रिसोर्सेसमा के के पर्छ, की रिसोर्सेसमा यस्तो रिसोर्सेसहरू पर्छ जुन चाहिँ तपाईँको बिजनेसको लागि नभई नहुने कुराहरू, जस्तै तपाईँलाई रनिङ क्यापिटल चाहियो, डिस्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने डिस्ट्रिब्युसन गर्नलाई भेहिकल्सहरू चाहियो होला होइन, त्यस्तो त्यस्तो कुराहरू आउँछ। एन्ड then customer रिलेसनसिप्सको कुरा गरौँ। अब कस्टमर रिलेसनसिप, यो भ्यालु चाहिँ नि कस्टमरसम्म पुग्दाखेरि तपाईँको बिजनेसको रिलेसन त्यो कस्टमरसँग कस्तो हुन्छ, वान टाइम बिजनेस हो कि सिजनल हो कि अकेजनल हो कि कस्तो बिजनेस रिलेसनसिप छ, अनि फेरि इमोसनल हो कि ट्रान्ज्याक्सनल मात्र हो कि कस्तो छ। अब तपाईँको बर्थडे मनाउँदैछ तपाईँले कसैले चाहिँ तपाईँको क्याफेमा आएर भने त्यो चाहिँ नि रिपिटेड बिजनेस हुनसक्छ एन्ड इमोसनल मोमेन्ट जोडिएको छ त्यो अकेजनसँग, सो इमोसनल चाहिँ रिलेसनसिप्सहरू हुनसक्छ। त्यस्तो कुराहरू रिलेसनसिप कस्तो छ तपाईँको कस्टमरसँग। तर अब एउटा तपाईँको बस स्टपमा मानिलिउँ चिया पसल छ एन्ड then कहिलेकाहीँ मात्र पास बाई हुने मान्छेहरू, जस्तै मन्दिर नजिकै बस स्टपमा चिया पसल छ भने चाहिँ अब कहिलेकाहीँ मात्र आउँछन् त्यो मान्छेहरू मन्दिरमा भने त्यो चाहिँ त्यति धेरै इमोसनल हुँदैन, त्यो चाहिँ फङ्सनल मात्रै हुन्छ। सो यस्तो कुराहरू कस्टमर रिलेसनसिपमा आउँछ। अब कुरा गरौँ कस्ट र रेभेन्यूको बारेमा। कस्ट भनेको चाहिँ यति यति कुराहरू तपाईँको बिजनेसको की पार्टनर्स, की एक्टिभिटिज, की रिसोर्सेस र भ्याल्यु बनाउनको लागि तपाईँको कस्ट इन्कर हुन्छ बिजनेसमा, होइन? सो तपाईँले की पार्ट्सलाई पनि पैसा दिनुपर्ने हुन्छ, की एक्टिभिटिज पर्फर्म गर्नलाई पनि पैसा खर्च हुन्छ, की रिसोर्सेस सङ्कलन गर्नलाई पनि पैसा खर्च हुन्छ र भ्याल्यु जुन तपाईँले डेलिभर गर्नुहुन्छ त्यो भ्याल्यु डेलिभर हुनु अगाडि तपाईँको एउटा प्रडक्ट र सर्भिस बन्दैछ, त्यो पनि तपाईँको कस्टमा बन्द हुन्छ। त्यसपछि रेभेन्यूमा पढाउँछ, तपाईँले जुन भ्याल्यु बनाइसक्नु भएको छ त्यो डेलिभरी गरेर कस्टमरसम्म गएपछि कस्टमरले तपाईँलाई पैसा दिन्छ, त्यो चाहिँ तपाईँको रेभेन्यू भयो। यो सबै कुराले चाहिँ तपाईँको रेभेन्यू जेनेरेट गर्छ। जब चाहिँ तपाईँको कस्ट रेभेन्यूभन्दा माथि हुन्छ तपाईँको बिजनेस लसमा जान्छ। जब रेभेन्यू माथि हुन्छ कस्टभन्दा तब तपाईँको बिजनेस प्रफिटमा जान्छ। र यसमा चाहिँ धेरै कुराहरू आउँछ, धेरैवटा चाहिँ कुराहरू तपाईँले धेरैवटा भर्जनहरू बनाउन सक्नुहुन्छ। यो बिजनेस मोडल क्यानभासको धेरैवटा कुरालाई निहाल्न सक्नुहुन्छ। जस्तै कस्टमर सेगमेन्ट, तपाईँको थुप्रैवटा कस्टमर सेगमेन्ट हुनसक्छ। जस्तै एउटा स्टोर मानिलिउँ, क्लोदिङ स्टोर, जस्तै एउटा मल मानिलिउँ, मलमा तपाईँको बच्चाहरू पनि आउलान्, प्यारेन्ट्सहरू पनि आउलान्, टिनेजर्सहरू पनि आउलान्, सिङ्गल्सहरू पनि आउलान्, कपल्सहरू पनि आउलान्, and then group of friends पनि आउलान्। सबैजना कस्टमर सेगमेन्ट हो। ग्रुप अफ फ्रेन्ड्सलाई उनीहरूले त सिनेमाबाट एड्रेस गर्लान्, कुनै रेस्टुरेन्टबाट एड्रेस गर्लान्, बच्चाहरूलाई चाहिँ किड्स क्लोदिङ लाइनहरूबाट स्टोर गर्लान्। त्यस्तै नै अरू अरू कस्टमर सेगमेन्ट्सलाई फरक फरक तरिकाले भ्याल्यु दिएर चाहिँ फरक फरक च्यानल थ्रु भ्याल्यु डेलिभर गरेर चाहिँ उनीहरूले आफ्नो स्टोरलाई राइट डाइरेक्सनमा रेभेन्यू जेनेरेट गर्नलाई चाहिँ प्रयास गरिरहेका हुन्छन्। सो यसरी नै थुप्रो एउटा भर्जन बन्न सक्छ यो बिजनेस मोडल क्यानभासको। एन्ड वान्स तपाईँको बिजनेस मोडल क्यानभासमा चाहिँ सबै आइडियाजहरू करेक्ट भइसकेपछि त्यसलाई चाहिँ क्विकली एकदम कम कस्टमा इम्प्लिमेन्ट गरेर टेस्ट गरेर हेर्नुपर्ने हुन्छ। एन्ड वान्स टेस्ट गरेर त्यसले चाहिँ राइट रिजल्ट्स दिइसकेपछि, प्रफिटेबल भइसकेपछि and then you can expand. जस्तै तपाईँको धेरैवटा ब्रान्चेसहरू छन्, एउटा ब्रान्चमा त्यो तपाईँको बिजनेस आइडिया ट्राई गर्नुहोस् एन्ड then successful भयो भने सबै ब्रान्चेसमा एप्लाई गर्नुहोस्। अब होइन सानो स्टोर छ, एउटा मात्र स्टोर छ भने हप्तामा एक दिन तपाईँको बिजनेस नयाँ आइडिया ट्राई गर्नुहोस् अथवा एउटा टाइममा एक घन्टाको लागि ट्राई गर्नुहोस्। त्यसरी चाहिँ तपाईँले आफ्नो बिजनेस मोडल क्यानभासको भर्जन्सहरू ट्राई गर्न सक्नुहुन्छ। Thank you. भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म नयाँ भिडियो लिएर आउँदैछु।